अनि गर्नुपर्ने कुरा हो र हामीले गरेन भने चाहिँ कसले गर्छ र कहिले गर्छ भन्ने कुरा हो। र हरेक चिजको स्टार्टिङ डिफिकल्ट हुन्छ। आदरणीय सुभाष घिसिङज्यूले पनि सुरुमा स्टार्ट गर्नु हुँदाखेरि साह्रो पर्नु भएको थियो उहाँलाई पनि। कुनै पनि काम गर्नु कसैलाई पनि यति सजिलो हुँदैन र साह्रो त साह्रै पर्छ, तर काम गरिरहेको छौँ, डटिरहेको छौँ र अलिकति हेल्थको अवस्थाले गर्दाखेरि मात्रै म ज्यादा पब्लिकमा रिच हुन सकेको छैन। किनभनेदेखिको जबदेखिको मैले नोमिनेसन फाइल गरेर फर्स्ट र्याली गरेँ, त्यसको बादमा त मेरो टोटल बेड रेस्टको एउटा डक्टरबाट आएपछि चाहिँ म अलिकति ब्याकफुट भएँ, तर पनि फेरि पनि पेन किलरहरू खाँदै दबाई खाँदै हिँडिरहेको छु।
अच्छा, बन्दना राईले किन जित्नुपर्ने हो यसपालि र नजितेको खण्डमा के हुन्छ पहाडमा?
किन जित्नुपर्ने हो भन्दाखेरि मेन मुद्दा हाम्रो गोर्खाको हो। आजको समयमा हामीलाई दमन नीति, इम्पोजिसन, हामीलाई हडप झडप, हाम्रो यो पहाडमा हरेक कुरा हेर्नुहोस् त, करप्सन कति छ आजको समयमा। करप्सनले गर्दाखेरि म यो इलेक्सन कन्टेस्ट गर्ने भन्ने कुरा होइन, त्यो त ट्याकल गरिन्छ, it can be handle through the court. तर अरू थुप्रै कुराहरू छ कि त्यसको सबैको मेन मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड। हाम्रो आफ्नो ल्यान्ड नभएको कारणले, हाम्रो आफ्नो सठिक जग्गा नभएको कारणले गर्दा, हाम्रो नाम त छ, हाम्रो जाति पनि छौँ, तर हामी कुन ठाउँको हो त्यो जग्गाको डिक्लेरेसन चाहिँ हाम्रो नाममा नभएको। जस्तै आजको दिनमा कमानमा 5 डेसिमल नाप्नु आयो, 5 उनीहरू 200 सालभन्दा पहिला बसेको इतिहास छ भनेदेखिको, तर उनीहरूको घर हो भन्ने कुरा छ, तर उनीहरूको नाममा त्यो खतियान पेपर कागज मालिकाना हक नहुँदाखेरि चाहिँ उनीहरूलाई आज पनि मनमा शङ्का छ कि म मेरो घरको मालिक म हो कि होइन। त्यस्तै हो यो पहाडमा। हामी यहाँ त छौँ, यो भूभाग हाम्रो हो, यो भूभाग पार्ट अफ नेपाल होइन, पार्ट अफ सिक्किम र पार्ट अफ भुटानको हो। र जब ब्रिटिसले छोडेर जाँदा बङ्गालसँग मर्ज गरेको हो, मर्ज गरेपछि चाहिँ फेरि उता हामी इन्डियासँग मिलेको हो भन्ने कुरा त्यो यो पक्का थाहा हुँदा हुँदै पनि, हाम्रै हो भन्ने थाहा हुँदा हुँदै पनि हाम्रो मालिकाना हक छैन भनेपछि हाम्रो ल्यान्ड हाम्रो नाममा हाम्रो ल्यान्ड छैन। त्यही कारणले गर्दाखेरि चाहिँ आजको दिनमा आज अमित शाह जी अनरेबल होम मिनिस्टर आउनु भएन, किनभने हामीलाई उहाँले ड्याम केयर गर्नुभयो, किनभने हाम्रो उहाँको सामने एउटा केही अस्तित्वै रहेन। अनि हामी त एउटा हुद्दा हो, जो हुद्दा चाहिँ यो क्षेत्रमा बस्छौँ त्यसलाई चाहिँ हामीले पाल्नुपर्छ, उनीहरू चाहिँ हामीमाथि बर्डन हो भन्ने फिल मात्रै उनीहरूको माथि। तर हामी यो देशको सिटिजन हौँ, यो जग्गा हामी हो, हामी भूमिसितै आएको, भारत स्वाधीन हुनुभन्दा पहिलादेखि नै हामी यो जग्गामा छौँ भन्ने कुरा चाहिँ हामीले आजसम्म प्रमाण गर्न सकेको छैनौँ हाम्रो कमिटमेन्टको द्वारा। त्यही कारणले गर्दा यो हरेक चिजको हरेक पाइला नापेर सोचेर हिँड्दाखेरि चाहिँ सबको मुद्दा चाहिँ के हो भन्दा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड। र मेरो जुन चाहिँ प्रतिबद्ध पत्र छ, जस म घोषणापत्र भन्दिनँ होइन, त्यो घोषणापत्रभन्दा मलाई ठुलो लाग्यो, तर एउटा कमिटमेन्ट प्रतिबद्ध भन्दाखेरि चाहिँ एउटा आफ्नो आफ्नो डिटर्मिनेसनको कुरा गोर्खाल्यान्ड हो र त्यही मुद्दा लिएर चाहिँ म अगाडि बढेको छु। किनभने आजको दिनमा म एमपी भएर पार्लियामेन्टभित्र पसेछु भने म गोर्खाल्यान्ड बाहेक अरू केही पनि मुद्दा उठाउने छैन।
अच्छा, नजितेको खण्डमा चाहिँ के गुमाउनु पर्छ त पहाडवासीले?
पहाडवासीले के गुमाउनु पर्छ मलाई थाहा छैन। हामीले खाइरहेको छौँ, बसिरहेको छौँ, हामीले झेलिरहेको छौँ। अब अझै अब 15 वर्ष ढाँट्यौँ, बङ्गालबाट दमन नीति भइरहेको छ अघि थुप्रो कुरा अब के के छ, यो कन्टिन्युै रहन्छ, करप्सन रहन्छ, सबै कुरो रहन्छ, अनि हामीले ट्याकल गर्दै जानुपर्छ। र त्यो हामीले आज यो जस्तै अब आज यो नाला बन्यो, एकपल्ट रफ गरिदियो, फेरि भोलि भत्किन्छ, त्यसलाई अलिकति कभर गरिदियो, फेरि पर्सि भत्किन्छ, त्यसलाई फेरि टाइल्स लगाइदियो, त्यस्तै हो, यसरी बस्नुपर्छ हामी।
अच्छा, कुनै पनि ठुलो मास जनसभाहरू गर्नु भएको छैन तपाईँहरूले होइन, यसरी आएर सोसल मिडिया अर्थात् अथवा बजारको गल्लीतिर तपाईँहरूले यसरी प्रचार प्रसार गरिरहनु भएको छ होइन, र कुनै ठुलो जन भेला गर्नुभएको छैन।
स्ट्रिट कर्नर हजुर।
जनतालाई तपाईँहरूले एक ठाउँमा थुपार्नु भएको छैन र जनतामाथि कतिको विश्वास छ र जनताले तपाईँलाई किन विश्वास गर्ने?
किनभनेदेखिको हेर्नुहोस्, हामी मुद्दामा छौँ, हुद्दामा छैनौँ। हाम्रोमा त्यस्तो ठुलो फाइनेन्स छैन, त्यस्तो ठुलो रिसोर्सेस छैन। किनभने यहाँनिर जनता त आउँछ नि। हामीले आजको दिनमा हाम्रोमा 1 करोड रुपियाँ हुन्थ्यो भनेदेखिको यहाँनिर सिनेरियो अलग्गै हुन्छ। हाम्रो आजको दिनमा इलेक्सन कमिसनद्वारा हाम्रोमा कति 95 ल्याक्सको एउटा स्याङ्सन छ होइन, हाम्रोमा 95,000 रुपिस पनि सायद हाम्रोमा छैन होला त्यतिको स्ल्याब। हाम्रोमा त सपोज एक हाम्रोमा 2-3 ट्रक 2-3 सिन्टेक्स पैसा भएदेखिको आज पहाडको सिनेरियो अर्कै नै हुन्थ्यो। किनभनेदेखिको जनता मान्छे आफै आउनु सक्दैन, आफ्नो पैसा खर्च गरेर उहाँहरू आउनु सक्नु हुँदैन होइन। उनीहरूलाई गाडी घोडा चाहिन्छ, खानु पनि पैसा चाहिन्छ, किनभने चाहिन्छै चाहिन्छ, किनभने आफ्नो पकेटबाट त कसैले आउनु चाहिएन। एउटा झन्डाको दाम कति पर्छ, एउटा पोस्टरको दाम कति पर्छ र रात दिनै यसरी हिँडाउने हाम्रोमा क्षमता पनि छैन। 50-50 साल पुरानो पार्टीहरूसँग हामीले कम्पेयर गरेर पनि हुँदैन, होइन? अनि हामीले तपाईँको यो जग्गा जग्गा गएर स्ट्रिट कर्नरमा मान्छेसँग बोलेर कन्भिन्स गरेर बातहरू गरेर आफ्नो कुरा पुगाउने कोसिस गर्दैछौँ। अनि पुरा यसरी नै पुर्याउने कोसिस गर्दैछौँ। अनि पहाडको मान्छेलाई मात्र नभएर हामीले समतलतिर पनि धेरै जग्गा हामीले डिस्कस गर्दैछौँ, बातहरू गर्दैछौँ, होइन? तर अब ठुल्ठुलो मुद्दाहरू चाहिँ अहिलेको सिचुएसन चाहिँ गर्न सक्दैन, किनभने one person can make difference. धेरैवटा स्टेटमा हेर्नुहोस्, इभन नेपालमा हेर्नुहोस्, हर्क सम्पाङज्यूले एक्लैले साइकलमा हिँडी हिँडी पनि उहाँले काम गर्नुभयो, होइन? त्यस्तै प्रकारले बिहारतिर हेर्नुहोस्, एक्लै मान्छेहरूले पनि आफ्नो लागि क्याम्पेनिङ गर्दै, किनभने उनीहरूकोमा मुद्दा हुन्छ, केही गर्छु भन्ने उनीहरूकोमा कमिटमेन्ट हुन्छ र पैसा नभए पनि पैसा नै सबै कुरो होइन रहेछ भन्ने एउटा त्यो कुरा प्रुभ गर्न खोजेको। र धेरै मान्छेले सोच्छ कि बन्दना राई त भाग्छ इलेक्सनमा जितेन भने भन्ने कुराहरू पनि प्रश्न छ। म भाग्दिनँ। मलाई 5 भोट, 50 भोट या जित्यो या 10,000 भोट या 500 भोट पाए पनि मलाई फरक पर्दैन। या जितेर अगाडि बढ्यो भने त झन् राम्रै नै हो। जुन मुद्दाको लागि अगाडि आएको छु त्यो त काम गर्ने नै हो, चल्ने नै हो। गोर्खाको किस्मत चम्किन्छ, करप्सन त हुनै दिँदिनँ म त। यहाँ तपाईँहरूलाई थाहा छ हामीले कस्तो प्रकारले चाहिँ यहाँनिर दार्जिलिङको सिचुएसनमा काम गरेको छौँ। तर अब त्यस्तो प्रकारको केही हुन सकेन भने पनि ठिकै छ, यो एउटा काम हो, मैले गरेँ। अनि आउनेवाला समयमा एज अ एक्टिभिस्ट मैले कुन प्रकारको काम गर्नुपर्छ त्यो कन्टिन्यू रहनेछ। अनि मेरो यो चिन्ह चाहिँ हो, यो मेरो घोषणा पत्र, प्रतिबद्ध पत्र। अनि मेरो चाहिँ चिन्ह हो डोरबेल, यो डोरबेल छ। अनि यसमा चाहिँ 12 नम्बरमा छ, 12 नम्बर, 12मा घन्टी बजाउने, त्यो घन्टी 12को घन्टी।
तपाईँहरूलाई थाहा भएकै कुरा हो, मैले अघि पनि मेरो कुरामा भने कि हाम्रो चाहना गोर्खाल्यान्ड हो, होइन? गोर्खाल्यान्ड नै यो सबै समाधानहरू, समस्याहरूको समाधान हो। र गोर्खाल्यान्ड जुन कमिटमेन्ट हुन्छ, घोषणापत्र भनेको मान्छेको कमिटमेन्ट हो, अघि उम्मेदवारको कमिटमेन्ट हो, पार्टीको कमिटमेन्ट हो, उनीहरूको प्रण हो, शपथ हो। हो कि योपालि त हामीलाई केही नदिँदा पनि हुन्छ भन्ला जस्तो गरेर हाम्रो मुद्दै हालेन। मुद्दै नहाल्दाखेरि अब हामी बाध्य भएर यो मुद्दा बचाउनुको लागि, हाम्रो क्षेत्रीयवाद बचाउनुको लागि, हाम्रो स्वाभिमान बचाउनुको लागि, अनि हाम्रो क्षेत्रमा आज 19 लाख भोटरमा एकजना योग्य उम्मेदवार पनि नपाउने कुराको प्रतिवाद गर्नुको लागि हामीले बन्दना राईलाई उम्मेदवार बनाएको हो। र आज तपाईँहरूले देख्नुभयो कुनै पनि राष्ट्रिय पार्टीहरू, न कङ्ग्रेसले न बीजेपीले उनीहरूको राष्ट्रिय घोषणापत्रमा हाम्रो मुद्दाहरू हालेको छैन। यही नै बताउँछ कि हाम्रो नेतृत्व हो कि त्यसमा हामी पनि पर्छौँ। हाम्रो फ्यातुलोपनले गर्दा, हाम्रो स्पाइनलेस एक्टिभिटीले गर्दा, हाम्रो त्यो दृढ सङ्कल्प नदेख्दा उनीहरूले हाम्रो मुद्दामा पनि पत्याउनु छोडे भन्ने यो प्रमाण हो।
अच्छा, तपाईँहरूको उदयलाई, तपाईँहरू जसरी राजनीतिमा आउनुभयो त्यो घटनालाई धेरैले एउटा पर्टिकुलर एउटा पोलसित जाँचेर हेरिरहेको छ, जो चाहिँ भाजपाको अगेन्स्टमा छ, भाजपालाई घाटा पुर्याउनुको निम्ति नै तपाईँहरूको उदय भएको हो भन्ने हिसाबमा पनि धेरै आकलनहरू भइरहेको छ।
होइन, जुन अब अर्को पोलको जसले कुरा गर्दैछन् तिनीहरूलाई मुद्दासँग मतलब छैन, उनीहरूलाई यस्तोसँग मात्र मतलब छ। हो, उनीहरूको हिसाब किताब गडबड हुन्छ भनेर त्यो कुराहरू, त्यो नेरेटिभहरू चलाइरहेको छन्। हाम्रो कुरा हो एउटै मान्छेले पनि गोर्खाल्यान्ड भन्नुपर्छ भन्ने कुरा हो। आज एकुल मान्छेहरू घरि बीजेपीमा जान्छन्, घरि टिएमसीमा जान्छन्। अब टिएमसीलाई ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउनु पर्छ भनेर 2021मा भोट माग्ने त त्यही मुद्दाहरू होइन, भन्नुहोस् त, त्यही नेतृत्व होइन। विमल गुरुङले तपाईँको आरएसएसलाई, बीजेपीलाई गाली गरेको त आज दिनरात तपाईँहरू सोसियल मिडियामा देख्नुहुन्छ। राजु विष्टलाई गाली गरेको देख्नुहुन्छ, राजु विष्टले पनि गाली गरेको देख्नु भएको छ पहिलेको, हो कि? आज मिले होइन, चोर चोर स्वाङ्गे भाइ भने जस्तो मिले। र उनीहरूलाई हामीले अब के अरे बीजेपीलाई सघायो, बीजेपीलाई सघाएन भन्दाखेरि त्यस्तो कुरा गर्नु उनीहरूको जुन त्यो क्यालकुलेसन छ, जुन म्याथमेटिक्स छ, हिसाब किताब नमिल्ने देखेर हामीलाई आरोप लगाएको मात्र हो। तपाईँहरूले देख्नुभयो हामी जस्तो इमान्दार मान्छे राजनीतिमा अरू छैन भन्ने मलाई त लाग्छ। आज जुन पाराले हामीले काम गर्दैछौँ, हामीले 2017को आन्दोलनमा पीडित गर्ने सरकारको विरोधमा सुप्रिम कोर्टमा केस गरेको छौँ। हाम्रो शोषण गर्ने, हाम्रो श्रमिकहरूलाई, हाम्रो चियाबारीको दाजुभाइ दिदीबहिनीहरूलाई शोषण गर्ने म्यानेजमेन्टलाई समर्थन गर्ने सरकारको विरोधमा हामीले केस गरेका छौँ।
हो कि 2019-17 को आन्दोलनमा 9 जना जेल गएको थियो। जुन केसमा अमिताभ मलिक मारेको केसमा विमल गुरुङ प्राइम अक्युज थियो। विमल गुरुङ चाहिँ बाहिर, 9 जना चाहिँ भित्र हो कि। त्यसले बताउँछ कि को चाहिँ सरकारलाई हेल्प गर्दैछ। आज विमल गुरुङले बीजेपीलाई सघाउँदा मलाई कता कता शङ्का लाग्छ, तलबाटै आदेश भएर पो त्यसरी गरेको हो कि। त्यसो गर्दा चाहिँ के हुन्छ, तल पश्चिम बङ्गाल सरकारको सरकार चलाउने पार्टीहरूलाई चाहिँ अलिक फाइदा हुन्छ भनेर पो त्यसो गरेको हो कि भन्ने पनि लाग्छ।
आजकै दिन अर्को घटना पनि दार्जिलिङमा घट्यो। अमित शाहको उपस्थिति एकदमै साँचिएको थियो, आशा गरिएको थियो, तर फोन इन सम्बोधन भयो। त्यो एकदमै नयाँ राजनीतिमा नयाँ आयामै थपियो भनौँ। यसलाई कसरी लिनु भएको छ अमित शाहको त्यो सम्बोधनलाई?
अब अमित शाह अनुहार देखाउने लायकको थिएन। अमित शाहले अब ढाँटेर ढाँटेर गोर्खालाई ढाँटेर 10 वर्ष त उसले सकिसकेको थियो, 14देखि ढाँटेको 24 भइसक्यो। उसले अनुहार देखाउनु नसकेर अब मान्नुहोस् न, अमित शाहको हावाजहाजमा चाहिँ तेल थिएन अरे चप्परमा चाहिँ। लु भन्नु, कसैले पत्याउँछ त्यो कुरा हो कि? अब यहाँ दार्जिलिङमा त्यो वेदर फोरकास्टले सन्नी डे भनेर देखिरहेको छ। अब वेदर बिग्रेर नआएको अरे। अब अमित शाहले देख्यो, म त्यहाँ गएँ भने त मैले कमिटमेन्ट गर्नुपर्छ हो। अब त्यो कमिटमेन्ट नगरेको कारणले गर्दा, पहिले हामीलाई ढाँटेको कारणले गर्दा उसलाई लाज भएर नआएको